नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृङ्खला।
के जमाना, के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा, गनगन धेरै नगर धतुरे कि जोइ, गनगन धेरै नगर धतुरे कि जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना, दिक्क मान्ने खोपेका छैनन् जहान भर्ती, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐ त कस्तो दिन आयो माके साङ्लो पर्दै। के जमाना, के जमाना, अरे के जमाना,
के जमाना,
अरे के जमाना।
के गरिरहेछस् डिग्री?
मादल बजाइरहेको छु, देखिनस्?
यस्तो सुनसारमा पनि के बजाएको? यसो भिडभाडमा बजाएको भए यसो पकेट मनी त आउँथ्यो।
लभ स्टोरीमा कमेडी नमिसाई।
अब तेरो लभ स्टोरी नि कमेडी लभ स्टोरी छ, मैले के गर्नु त?
के रे,
अनि के त, फुल एक भमरा अनेक भएपछि
एउटा त तँ पनि हो क्यारे?
होइन? त्यो त तैँले भनेको थिइस्, त्यही भएर ट्राई पो गरेको त।
ल ल, ट्राई मात्र गरेस्, त्यहाँभन्दा बढी नगरेस्, भाउजू हो तेरो।
कसको?
कसको रे? मनमा धेरै पाप नमराई गइहाल यहाँबाट, भान्जी आउने बेला भइसक्यो। इम्प्रेस गर्न रातभरि लाएर बाँसुरी सिकेको छु।
अनि बाँसुरी बजाएर केटी आउँछ त?
तँलाई के थाहा सङ्गीतको पावर, यो धुनले कस्ता कस्तालाई तानेर ल्याउँछ।
फेरि केटीहरूको साटो छेउछाउको सर्पहरू चाहिँ तानेर आउला नि वरिपरि।
त्यही बिन बजाएको हो र बाँसुरी बजाउँदा नि कहीँ आउँछ सर्प?
अनि बिन बजाउँदा त भैँसीहरू पो आउँछ भन्थे त। उखानै छ त, भैँसीको अगाडि बिन बजाउनु भन्ने।
तेरो बुद्धिको भाँडामा गिदी कहिले पलाउने भएन, लाटोको लाटै हुने भइस। त्यो उखानको अर्थ भैँसीले सङ्गीत बुझ्दैन भन्ने हो, तैँ जस्तो।
लाटो म होइन, तँ चाहिँ हुने भइस। आज यो बाटो भान्जी आउँदिन, कुवाकै उहाँ भान्जी आउने बाटोमा ढुकेर बसिरहेछ।
के रे क्वाके आज मऱ्यो,
कसरी बजाउने होला?
आज बिहानदेखिको त्यो मिठो बाँसुरीको धुन बजाउने तिमी नै हो?
मैले त हो नि, अरू यहाँ को छ? मलाई यो सङ्गीत साधना असाध्यै मनपर्छ।
वाउ, मलाई यो बाँसुरीको धुन असाध्यै मनपर्छ। कसले बजाएको रहेछ भनेर हेर्न आएको नि।
फिल्ममा हिरोले किन फाइट खेल्दो रहेछ भने त हिरोनी पट्याउनलाई रहेछ नि त। फाइट नखेली त कुनै फिल्ममा पनि ल पर्दैन नि। फेरि आफ्नो त ज्यानले नि धोका दिएको छ, भिलेन त डिग्री। अब हेर्दै घोरले बगा जस्तो छ, ज्यान बना कुवाके, सरी सरी, ज्यान बना सन्ते, ज्यान बना। नाम लिँदै ठिक सैतान हाजिर भइहाल्यो। भिलेन त पक्का भिलेन हो नि।
आज त मरिस, न्यु खोज्या हो क्वाके।
मरिस रे, यत्रो बेर ज्यान बनाएको मर्नलाई हो?
ज्यान बनाउँदैमा बिरालो बाघ हुने भए अहिले सबै बिरालाहरू पुसअप गरेर आउँथ्यो होला।
ज्यानको बिल्ला गर्छस्? यो त ठुलाबाले खान नदिएर मात्रै हो। तेरो घरमा जस्तो तैँले खा जस्तो गलगिद्द खाना पा हदिस् त तेरोभन्दा 4 दोबरको ज्यान हुन्थ्यो मेरो। त्यही पनि it's okay, no problem. आया सुकेको ज्यानमा लुकेको बल हुन्छ नि, त्यो पनि थाहा होला नि।
तेरो ज्यानमा बल लुक्नलाई त ज्यान पनि हुनु पर्यो नि, हड्डी हड्डी चाहिँ क्वाके, त्यही पनि अझ भर दिन्छु।
ओरे बाफ रे, मेरो ज्यानको यति धेरै बेजत, त्यही पनि एकैचोटि रिसा सुन्ते रिसा।
आज तेरो हड्डीलाई भाँचेर डन्डी बिगो बनाउँछु, तेरो आँखा निकालेर गुच्चा खेल्छु, तेरो अन्ध्रा भुँडी झिकेर स्किपिङ खेल्छु।
स्टप! फाइट नि खेल भन्छस्, यति धेरै डर देखाउँछस्। यति धेरै डर देखाउने भए त खेल्दिनँ, जा।
डर छेरो क्वाके।
सन्ते रिसायो, क्वाके भनिस्, आज त मरिस्।
दोरी मात्र खेल्ने हो कि फाइट पनि खेल्ने हो?
खेल्छस्? ल आइज, ल आइज।
ल आइज,
आइया आइया,
तँलाई आज म अचार बनाइदिन्छु।
आइया, स्टप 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 स्टप। खासमा हामी झगडा चाहिँ किन गरेको?
एक्लै एक्लै केटीलाई बाटो ढुक्छस्?
केटी रे? को केटी?
अझ कुन केटी भन्छस्? भान्जी केटी।
अरे यार, तँलाई मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो छ। भान्जी त नर्सको ट्रेनिङको लागि एक महिनाको लागि धादिङ बेसी गएको छ।
केटी नभए पनि तेरो र मेरो पार्टी त शत्रु नै हो। फाइट त खेल्ने खेल्ने।
अरे पार्टीको झगडा पछि गरौँ न, पहिला गोकर्णे बाटी
हिँड।
घरमा को हुनुहुन्छ नि?
मम्मी बाबा सबैजना हुनुहुन्छ।
ठोक यसलाई।
हामी नभएको मौका पारेर केटीसँग पुरा गफ दिएर बस्ने त। आज मेरो चुनावको प्रचार प्रचारको लागि जानु छ र बाँचिस्, नत्र मर्तिस्। तिमी के करकर्ती हेरिरह, आफ्नो बाटो लाग। ल डिग्री, तेरो र मेरो हिसाब पछि गरौँ न, मेरो चुनाव प्रचारमा जानु छ।
ल मेरो पनि चुनावमा प्रचार प्रसार गर्नु छ। ल जा।
लाग ल पछि।
हो ल, यो साइडको रातो टिका लगाएपछि त कसो चुनाव नजितिएला। आहा, कति राम्रो ह्यान्डसम देखेको हुँ। जे भए पनि बहिनी ज्वाइँले पठाइदिएको अमेरिकने चस्मा हो यो। तिमी ऐना यता बस। अब यो चस्मा र यो झन्डा चुनाव चिन्ह लिएर उठेपछि कसो चुनाव नजितिएला। क्वाकेले कति ठाउँमा भोट मागिसक्यो होला। भोट कसलाई? झन्डालाई।
झन् केटाहरूलाई 10 बजी आइपुग्यो भनेको थिएँ, कहाँ गएछ खोइ त गोकर्ण?
म्याम म आइसकेँ।
खोइ त स्क्रिप्ट?
यहाँ छु म्याम, लिनुहोस्।
भोट कसलाई?
कुकुरलाई, कुकुरलाई।
भोट कसलाई?
कुकुरलाई, कुकुरलाई।
भोट कसलाई?
कुकुरलाई, कुकुरलाई।
यसरी नै नारा लाउने भने होइन त दाइ?
हो नि भाइ, यसरी राम्रोसँग नारा लाएन भने त भोट दिनले दिँदैन नि।
हो है दाइ।
ल जाउँ जाउँ।
भोट कसलाई?
कुकुरलाई, कुकुरलाई।
ल जाउँ दाइ।
भोट केमा?
बिरालोमा, बिरालोमा।
भोट केमा?
बिरालोमा, बिरालोमा।
भोट केमा?
बिरालोमा, बिरालोमा।
भोट केमा?
बिरालोमा।
भोट केमा?
भ्यागुतोमा, भ्यागुतोमा।
भोट केमा?
भ्यागुतोमा, भ्यागुतोमा।
भोट केमा?
गोबन सापमा, गोबन सापमा।
भोट केमा?
गोबन सापमा, गोबन सापमा।
यसपालिको चुनावमा मलाई भोट दिन पर्यो, त्यो पनि यो झन्डा छापमा।
हस् हस् हस्, हजुरलाई नै दिन्छु।
भोट केलाई?
कुकुरलाई,
नमस्कार है हजुर, नमस्कार। यसपालिको भोट चाहिँ कुकुर छापलाई है हजुर।
भोट केलाई?
कुकुरलाई, कुकुरलाई।
भोट कसलाई?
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 कुकुरलाई, कुकुरलाई।
ए केटा हो, यो बिरालो छापको अलिअलि हाम्रो पोस्टर च्याती ले ठोक।
यो बिरालो छाप र कुकुर छापको झगडा मोरा हो। चुनाव चिन्ह राष्ट्रिय झन्डा राखे पो झगडा पर्दैन त। चुनाव चिन्ह विभिन्न झन्डा राख्छौ होइन त?
हो नि ठुला भाइ। फाइट कन्टिन्यू प्लिज, क्या प्लिज।
हिँड केटाहरू जाउँ।
जाउँ हामी पनि।
ल हेर, सबै पो गए त। झन्डाको तागत त धेरै राम्रो रहेछ। लु जाउँ हामी पनि।
लागौँ ठुला भाइ।
बिरालोलाई, बिरालोलाई।
भोट केलाई?
बिरालोलाई, बिरालोलाई।
भोट केलाई?
बिरालोलाई, बिरालोलाई।
नमस्कार राम थापाज्यू।
अगाडि नमस्कार पछाडि ज्यू। होइन, चुनाव आउन लाग्यो क्या हो?
हो नि, थाहा त पाउनु भएको रहेछ त।
बानी परिसक्यो, धनी मान्छे गरिबमा आएर नमस्कार गर्ने बित्तिकै ठ्याक्कै थाहा हुन्छ कि त्यो मान्छे पक्कै भोट माग्न आहो भनेर।
अब हेर्नुहोस्, यो चुनावको बेलामा पहिलेको सबै झिना मसिना कुराहरूलाई तपाईहरूले पनि बिर्सिनुपर्छ र हामीले पनि बिर्सिनुपर्छ, अनि मात्र भोट माग्न मजा आउँछ।
तपाईहरूलाई जेमा पनि मजै चाहिने, भोट माग्दा पनि मजै चाहिने, चुनाव जितेपछि पनि मजै चाहियो। यो मजै मजामा उमेर बितिहाल्छ, अनि देशको विकास हुने चाहिँ कहिले?
पहिले पैसा त आउन दिनुहोस्, अनि मलाई जित्न दिनुहोस्, अनि म विकास गरिहाल्छु नि।
ल ल, म तपाईँको बारेमा सोचौँला। अनि तपाईँको चुनाव चिन्ह चाहिँ के नि?
बिरालो।
होइन, कस्तो अचम्म, किन नि बिरालो?
मेरो फेभरेट जनावर हो नि त।
त्यो त देख्दैमा चाल पाइहाल्यो नि तिम्रो अनुहार देखेर।
के रे?
अनि आफ्नो फेभरेट राखेर पनि हुन्छ? हामी सबै नेपालीको फेभरेट कुरा पो राख्नुपर्छ। कसको लागि चुनाव लडे?
लड्या पो तिमीहरूको लागि, जित्ने त आफ्नै लागि हो के रे। पहिला जित्न त दे, अनि म तिमीहरूलाई देखाउँछु।
होइन, के हो, खुबै सोचिरहेका छौ त। जाऊ जाऊ, मलाई तिम्रो बिरालो चिन्ह मन परेन, म तिमीलाई भोट दिन्न।
हिजोसम्म चाहिँ पैसा चाहिने बित्तिकै लुरुक्क परेर आउँथिस् त, आज त खुब सेयर बन्दैछस् त।
तिमी बिराली भएको छौ नि त। आजैको दिन त हो नि, हामीहरू शेर हुने, तिमीहरू बिरालो हुने। भोलिदेखि ढोक्न आउँदैनौ।
पख्लास, फेरि पनि पैसा माग्न आउलास् नि, अनि देखाउला।
यस्तो तालले त जित्यो तिमीहरूले चुनाव।
तँ एउटाले भोट नदिए हारिँदैन त।
हिँड केटा हो, जाउँ।
भोट केलाई? बिरालोलाई, बिरालोलाई। भोट केलाई?
बिरालोलाई, बिरालोलाई।
कुकुरलाई, कुकुरलाई, भोट केलाई? कुकुरलाई, कुकुरलाई, भोट केलाई? कुकुरलाई, कुकुरलाई।
गाउँ गाउँमा स्कुल बनाइदिन्छु, आँगन आँगनमा पिच मोटर बाटो पुर्याइदिन्छु। गर्ने के, देशकै लोड सेडिङ अन्त्य गराइदिन्छु।
होइन अध्यक्षज्यू, तपाईँ यहाँको स्थानीय चुनाव लड्दै हुनुहुन्छ, माथि केन्द्रको चुनाव लड्दै हुनुहुन्छ। तपाईँ यहाँको एउटा स्थानीय चुनाव जितेर सिङ्गो देशको विकास गर्न सक्नुहुन्छ अध्यक्षज्यू?
अब यो डिग्रीले यही लेखेर दिएको थियो, त्यही कण्ठ पारे।
अब टिभीमा एउटा नेताले यही भाषण गरेको थियो, त्यही भाषण टिपेर कापीमा सारेको थिएँ।
यो भाषण गर्न नि साह्रै गाह्रो, मान्छे राजनीति गर्न सजिलो भन्छन्, के हो के हो। ए सब कुरा छोडिदिनुहोस्, अब म डाइरेक्ट विकास गरेर देखाइदिन्छु।
ल ल, विकास गर, पहिला विकास गरेर आऊ, अनि हामी भोट दिन्छौँ। म गएँ, मलाई हतार छ।
त्यो एउटाले भोट त हाम्रो पार्टीले चुनाव हार्ने हो र?
त्यही त भने।
जाऊ केटा हो।
भोट केलाई? कुकुरलाई, कुकुरलाई।
हाम्रो सम्पत्ति पनि छैन, घर पनि भत्किन लागिरहेछ, हामी साह्रै गरिब छौँ। बिहान खाए बेलुका के खाउँ हुन्छ, बेलुका खाए बिहान के खाउँ हुन्छ। पैसा पनि 5 पैसा छैन घरमा। तपाईँहरूको अमूल्य भोट पाए जित्यो कि ठुला बाले? जित्यो भने यसो मिठो मसिनो खाना पाइन्थ्यो कि, राम्रो लाउन पाइन्थ्यो कि।
ओइ!
बुढा झन् उनकै लागि भोट मागिरहेको छु।
यसरी नि कसैले भोट माग्छ? भोट मागे कि भिख मागे?
अनि कसरी माग्ने त? अहिलेसम्म मागे भए पो थाहा हुन्छ त।
भोट केलाई? कुकुरलाई, कुकुरलाई। भोट केलाई? कुकुरलाई, कुकुरलाई। भोट केलाई? कुकुरलाई, कुकुरलाई। भोट केलाई? कुकुरलाई, कुकुरलाई। भोट केलाई? कुकुरलाई, कुकुरलाई।
घरमा को हुनुहुन्छ नानु?
लौ म छु नि, देख्नु भएन?
होइन नानु, तिमी सानै छौ क्या, बा हुनुहुन्न भने?
हुनुहुन्न, बाहिर जानुभएको छ।
ए हो र, ल त्यसो भए लाउँ केटा हो।
मेरो नि भोटिङ लिस्टमा नाम छ नि।
ए हो र, अघि नै भन्नु पर्दैन त। हाम्रो देशमा के छैन, सगरमाथा भएको देश हो।
हाम्रो देशमा सुन खानी छ, तामा खानी छ, पित्तल खानी छ, चाँदी खानी छ, ग्यास खानी छ। तर के गर्नु, यो देशका सबै नेता कुन्नी के चिज खानी छन्। यिनीहरूलाई हत्केला थापेर खान मात्रै आउँछ, शिर ठाडो पारेर कुनै पनि राष्ट्रका सामु आफ्नो सम्मानका लागि बोल्न सक्दैनन्। यस्तालाई भोट दिएर के काम? अब यसको अन्त्य हामीले नै गर्नुपर्छ।
हो नि, तपाईँ नेता भए पनि झुटो आश देखाएर भोट माग्नु भएन, बरु आफैलाई गाली गरेर वास्तविकता भन्नुभयो। तपाईँ साँच्चै विकासको लागि नै भोट माग्न आउनुभएको रहेछ।
त्यही भएर हाम्रो देशको विकास गर्न सक्छु म।
अनि यत्रो भाषण त गर्नुभयो, विकासको मोडल त खै त?
मोडेलको आज सुटिङ छ, तैपनि किन चाहियो तिमीलाई मोडेल? विकास गरे भएन र भने।
त्यही त, कसरी गर्नुहुन्छ भनेर सोधेको के।
यत्रो भाषण गर्दा पनि यसको एन्सर आएन र भने।
पहिला विकास चाहिँ कसरी गर्नुहुन्छ हो त्यो कुराको प्लान सहित खाका तयार पारेर ल्याउनुहोस्, अनि केही सोचौँला।
ह्यात तेरिका, कुरा बुझ न दिपा, एउटा भोट त हो नि, देऊ न।
जसलाई पाइ त्यसलाई दिन्छ नि, गाउँको विकासको सवाल छ, मान्छे हेरेर दिनुपर्छ भोट।
बुझ्नु न आमा, देश अहिले पुरै विषम परिस्थितिमा छ।
बाँकी कुरा म भन्दिम। अहिले देशमा अशान्ति छ, बन्द हडताल छ, जातीय विभेद छ, देश गृहयुद्धमा जान लागिसक्यो। अब हामीले सबै कुराको अन्त्य गरेर देशको विकास गर्नुपर्छ। धन्यवाद।
होइन, यसलाई कसरी थाहा भयो?
यो अहिलेको चलेको हिट भाषण हो के म्याम, बच्चा बच्चालाई थाहा छ, त्यही भएर त मैले सारेको नि।
साह्रै थाकियो नि।
होइन, कतिवटा भोट झर्यो अध्यक्ष साहब?
गर्ने के, झटारो चाहिँ सबैलाई हान्या छ, एक दुईवटा चाहिँ झर्ला कि।
होइन, आजकल भोट माग्न कति गाह्रो, जनताहरू पनि कति बाठा भइसकेछन्।
नहुन् पनि कसरी, जति चुनाव आए एउटै भाषण गर्छन् नेताहरू।
फेरि यो भाषण कण्ठ गर्न पनि कति गाह्रो। फेरि मेरो असिस्टेन्ट पनि कस्तो तोरी परेछ भने भाषण लेखेको रे के लेखेछ लेखेछ, जनताहरूले राम्रोसँग सुन्दै सुनेनन्।
फेरि सुनिले त एकछिन चुपचाप बसेर सुनिदिनु पर्छ नि। कति गाह्रो गरेर भाषण कण्ठ गरे हुन्छ, एकछिन भाषण गर्न पाएको हुँदैन, बिचबिचमै सोधिन्छन् प्वाक प्वाक क्वेसन।
त्यही त, त्यस्तै व्यवहारले गर्दा त होला नि चुनावपछि नेताहरूले पनि चटक्कै बिर्सिने।
त्यही त, हाम्रो नेताहरूले पनि जनता भेडा हुन् भन्थे, कति बाठा भएका हुन् अहिले।
अब भेडाहरूको नजिक खाली हात गयो भने त हान्न आइहाल्छन् नि।
होइन, के भन्छ यो?
मतलब भेडालाई बाँच्नलाई के चाहिन्छ?
चारो
हो। अब चारो हालेपछि पो भेडाहरू शान्त भएर सुत्छन् त।
ए बल्ल बुझे, पैसा नखुवाई त चुनाव नजितिने रहेछ।
हे तेरी नानी, मेरो कुरा बुझ न। होइन त?
हो नि।
तिम्रो क्याम्पसको फी सबै माफी गरिदिएँ, होइन त?
हो नि।
जवान छौ, राम्रो लाउन मन लाग्ला, मिठो खान मन लाग्ला, फेसबुक पनि चलाउनै पर्ला तिमीलाई। त्यही भएर हाम्रो पार्टीको तर्फबाट तिमीलाई यो सानो सहयोग, 1 2 3 4 5, यो सहयोग भने दोहोरो हुनुपर्छ रे। त्यही भएर तिमीले पनि कुकुर छापमा भोट लगाएर हामीलाई सहयोग गर्नु पर्यो।
भइहाल्छ नि, मलाई पनि पैसाको कत्रो खाँचो थियो, मेरो भोट कुकुर छापलाई।
अनि तिम्रो ठुलो बालाई यो बुढेसकालमा के को राजनीति गर्नु पर्यो? अब त युवाहरूलाई अवसर दिनुपर्छ।
अब युवाहरू भने त जे पनि गर्न सकिहाल्छन्, युवाहरूसँग बल बुद्धि सबै कुरा हुन्छ, बुढाहरूसँग हुन्छ? उनीहरूले सक्ने काम गर्नु पर्यो नि। एकचोटि लजिक लाएर सोच त। आइया
होइन, त के के गरी भोट मागिरहेछस्?
अब कहिले मागे भए पो थाहा हुन्छ त, डाइरेक्ट माग्न लगायो। अब तिम्रो भोट तिमी आफै माग, म त सक्दिनँ।
कुरा गरे हेर न, कुरा गरे हेर, चुप लागेर बस त एकछिन। हेर भाइ, अब राजनीति गर्ने पालो युवाहरूकै हो, तर बुढो मान्छेले चाहिँ विकास गर्न नसक्ने भन्ने कुरा चाहिँ होइन। इच्छा शक्ति भयो भने हाम्रा अहिलेका मन्त्रीहरूले नै देश विकास गर्न सक्छन्। कुरा बुझिस्? उमेरले छेक्दैन हो, त्यही कुरो प्रमाणित गर्न चुनाव उठ्दैछु म।
हो ल, कुरा बुझ्यो नि होइन? अनि जब एउटा भोट दिन पनि त्यति गाह्रो हुन्छ कि एउटा भोटको नि पैसा दिनुपर्छ खटखट। आइया
तँ मेरो पक्षको हो कि विपक्षको? धेरै नबोल त।
Okay, no problem.
1 2 3 4 5 6 7, ल लिनुहोस्।
अघि नै यसरी कुरो मिलाउनु पर्दैन थियो हजुर। मलाई पैसाको कस्तो साह्रै खाँचो थियो। अब मेरो एक भोट बिरालो छापलाई पक्का।
बुढो चुनाव प्रचार प्रचारको दिन पनि साग र भात खुवायो होइन? उहाँ डिग्री लिएर गो गर्नेले मासु भात बियर मजाले गोजिरह्यो होला।
बुझ्न दिएन त, राम्रो काम गर्न आँट गर्नेले नमिठै खान सक्नुपर्छ। थाहा छैन तँलाई सागर र सिस्नु खाएको बेसा आनन्दी मनले।
ओरे बाफ्रे, यो त सुन्नलाई मात्रै राम्रो लाग्छ। साँच्ची यो उखान टुक्का बनाउनेलाई एक वर्षसम्म साग र सिस्नो खुवाएर सोध्नु पर्ने रहेछ, साग र सिस्नो साँच्चै मिठो हो भनेर।
धेरै खसालेर नबोल, यो उखान टुक्का होइन, यो त मेरो प्यारो कवि महाकवि लक्ष्मी प्रसाद देवकोटाको नारा हो।
चुनावको बेला छ है बुढा, जनतालाई धेरै नथर्काऊ, फेरि एउटा भोट कम होला। पार्टी चेन्ज गर्नु नपरोस् नि, उसै त मासु भात खानु मन लागिरहेछ, म त फेरि हिँडिदिन्छु नि।
जा न त जा, अहिले गइहाल, बस्नु पर्दैन त, जा।
बुढो जोक्स पो गरेको त। ल सुत सुत, भोलि बिहानै चुनावमा जानु छ, सुत।
धतुरेजी, झन्डाले त अन्डा पार्ला जस्तो छ नि त।
त्यही त भने।
पहिला समाचार त सुन्न दिनु, समाचार आउने टाइम भयो होइन।
हो नि।
कोही कसरी होला मिला।
पख ठुला बा, रेडियो होइन त, ऊ यहाँनिर ल।
ऊ
हिजो सम्पन्न गाउँपालिकाको निर्वाचनमा पालुबारी गाउँपालिकाको अध्यक्षमा धतुरे सिंह नेपाली अत्याधिक मतले विजयी भएका छन्। अब सुन्नुहोस् पूरा समाचार।
अब अध्यक्षज्यू, राष्ट्रिय झन्डा बोकेर चिल्लो भाषण नगरिकन चुनाव लड्नुहोस्। अहिलेका जनता भेडा छैनन्, अब जनताले नेतालाई भेडा बनाउँछन्, होइन त सन्ते?
धतुरे ठुलाबा जिन्दाबाद जिन्दाबाद, धतुरे ठुलाबा जिन्दाबाद जिन्दाबाद, धतुरे ठुलाबा जिन्दाबाद जिन्दाबाद, धतुरे ठुलाबा जिन्दाबाद जिन्दाबाद।
ओए ओए उठ, के भयो तँलाई? आधा रात के हो तेरो पारा? धतुरे ठुलोबा जिन्दाबाद जिन्दाबाद, धतुरे ठुलोबा जिन्दाबाद जिन्दाबाद, के हो?
यो त सपना पो हो, हामी त पुरा चुनाव जितेर विकासको काम पो गरिरहेको थियौँ।
अब यस्तो कुरा सपनामै त हुन्छ नि। विपनामा विकास हुनलाई हामीहरूका नेताको खोपडीमा बुद्धि पलाउनु परेन। चुप लाएर सुत, यो देशमा उज्यालो हुन अझै बाँकी छ। कसरी सम्झौ तँलाई म? सुत।
अरे बाफ रे, कस्तो अचम्मको सपना।